दिनहुँ जसो भइरहने बन्द हडतालका कारण तराई क्षेत्रका कृषकहरू मर्कामा परेका छन्। लगातारको बन्दले तरकारी लगायतका खाद्य वस्तुहरू बजारसम्म पुर्याउन नपाउँदा खेतबारीमै सड्न थालेको कृषकहरू गुनासो गर्छन्।
अब यहाँ उत्पादन भइ नै राखेको छ, उत्पादनमा कुनै कमी आएको छैन। अब बन्दले गरेर ठाउँ ठाउँको मार्केटहरूमा हाम्रो चिज जान पाइराखेको छैन, उताको ग्राहकहरूले खान पाइराखेको छैन, यहाँ हाम्रो बिक्री नभएर फ्याल्नुपर्ने अवस्थाहरू आइरहेको छ।
तरकारी बेच्नु पाउँदैन, भाउ पाउँदैन, सस्तो हुन्छ, त्यही त हो।
तराईमा उत्पादन हुने तरकारीदेखि खाद्यान्नको मुख्य बजार राजधानी काठमाडौँ नै हो। झन्डै 3 महिनादेखि तराई अशान्त छ। तर तराईबाट यतिका समयदेखि तरकारी काठमाडौँ नआउँदा पनि काठमाडौँमा न तरकारीको मूल्य बढेको छ न अभाव नै भएको छ। यो समयमा पहाडी क्षेत्रमा तरकारीको उत्पादन बढी हुने भएको र ती उत्पादन तराईतर्फ निर्यात नभई राजधानीमै खपत भएकोले उपत्यकामा न तरकारी अभाव भयो न भाउ नै बढ्यो।
2 हप्ता अगाडिको भन्दा अहिले चाहिँ नि केही तरकारीको मूल्यहरू कम भएको चाहिँ नि हामीले पाउँछौँ यहाँको हाम्रो रेकर्ड अनुसार। सामान्यतया यसो हुनुमा चाहिँ नि अहिले जुन तराईमा बन्द भइरहेछ र यो सिजनमा नै तरकारी निस्किने भनेको अलिकता हाइल्यान्ड भनेको चाहिँ नि उच्च ठाउँमा हुने हो। बर्खाको सिजन भएको हुनाले तरकारी यो तराईको तरकारी चाहिँ नि कम र पहाडतिर चाहिँ नि बढी उत्पादन हुने समय हो र यो सिजनमा चाहिँ नि पहाडबाट तराईतिर पनि झर्ने तरकारी झर्ने अवस्था सिजन भएको हुनाले अहिले तराई बन्द भइरहेको अवस्थामा तरकारी चाहिँ नि यता पनि बढी चाहिँ डाइभर्ट भएको छ तराईतिर भन्दा।
कालीमाटी तरकारी बजारको व्यवस्थापन हेरिरहेको निकायका अनुसार तराई बन्द हुनु अगाडि भन्दा अहिले उपत्यकाका उपभोक्ताले सस्तोमा तरकारी पाइरहेका छन्।
15-20% जति कम भएको चाहिँ नि हामीले पाउँछौँ होइन केही तरकारीहरूमा भने केही चाहिँ नि सामान्य एज it is छन्, तर बढेको चाहिँ त्यति देखिँदैन।
तरकारी बाहेक दाल, चामल जस्ता खाद्य वस्तु भने केही महँगो भएको छ। भारतबाट नेपाल भित्रिने खाद्यवस्तु मुख्य नाकामै रोकिएका कारण नियमित आपूर्तिमा असर परे तापनि नेपालमा मूल्यवृद्धि नभएको र केही खाद्यवस्तु भारतबाटै महँगो भएर आएको वाणिज्य विभागको भनाइ छ।
अब यो आपूर्तिमा अलिकति कम भएकोले गर्दाखेरि माग र आपूर्तिको सन्तुलनमा अलिकति असन्तुलित परिस्थिति देखिएको कारणले केही 1-2 रुपियाँ कुनै सामानमा वृद्धि भएको अवस्था हुन सक्दछ। त्यसमा पनि हामीले अनुगमन गरेर वृद्धि हुनको कारण त्यसको चाहिँ बिलहरू विश्लेषण गरिरहेका छौँ, के आधारले वृद्धि भयो त्यो कुरा हेरिरहेका छौँ र अनुगमनलाई हामीले नियमित रूपमा अझ पहिलेको भन्दा बढी अनुगमन गरिरहेका छौँ।
तराई अशान्त भएपछि यसको प्रत्यक्ष असर नै राजधानीमा पर्ने गर्दथ्यो। तर यसपटक करिब महिना दिनदेखि तराईमा आन्दोलन भइरहेको छ, तर पनि न तरकारी लगायत खाद्य वस्तु अभावको सामना राजधानीवासीले गर्नु परेको छ, न अन्य अत्यावश्यकीय वस्तुको अभाव भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथमा समीर सागर, काठमाडौँ।